चाहिँ भन्ने यस्तो अप्ठ्यारोमा दुविधामा परेँ, किनभने सभापतिले त आधी घन्टाको मात्रै टाइम दिनुभएको छ। खैर तरै पनि एकदम छोटकरीमा भन्छु, अब त्यो बुझ्छ कि बुझ्दैन, अब मैले देखेको कुराहरू भन्छु, मेरो अनुभवको कुरा। यो काठमाडौँमा छेउ यो बाटोमा भीमफेदीको बाटो हिँडेको, चिसापानीको उकालो हिँडेको करिब करिब 5 सालदेखिको हो। त्यति बेला के थियो भन्ने कुराहरूमा अथवा अब मैले देख्ने कुरामा चाहिँ तामाङहरू त्यति बेला तामाङ भनेको त मान्छेले बौद्धतिर हुन्थ्यो, कम्ती हुन्थ्यो तामाङ भन्ने, तामाङ भन्ने त थिएन। अब अस्ति अहिले भर्खर थाहा पाएँ कि तामाङ भन्ने एउटा आधिकारिक के अरे विज्ञप्ति पनि निकाले नेपाल सरकारले यति बेला थियो धेरै पहिलादेखि। तर मैले त्यो तामाङ भन्यो भने तामाङलाई पहिला भोटे भन्थे, भोटे भन्ने पनि राम्रो सत्कार किसिमले इज्जतका साथमा होइन कि हेला गरेर ए भोटे ए भोटे भन्ने मात्रै चलन थियो। त्यो भोटे आयो एक, अनि त्यसरी भन्थे। अनि नेपालमा बाटो थिएन अहिले जस्तो, मुख्य मूल बाटो भनेको भीमफेदीको बाटो, त्यो उकालो हिँडेर 2 दिन लगाएर काठमाडौँ आउनुपर्ने। त मैले देखेको तामाङहरू चाहिँ कस्तो थियो भनेदेखि भीमफेदीमा चाहिँ नि लामो लामो घर, एउटै घरमा चाहिँ नि 100-150 200 मान्छे बस्ने, दुई दुई तल्लाको घर, टिनको छाना भएको, ढुङ्गाको देवाल भएको, ठुलो 5-6वटा थियो होला ठुल्ठुलो लामो घर। त्यो सबैमा तामाङ, सबमा तामाङ। रात दिन त्यो भीमफेदीको बाटो आउने काठमाडौँ मान्छेको भिरो रात पनि दिनमा पनि त्यत्तिकै हिँड्थ्यो। बाटो बनाउँदैन थियो, बाटो मान्छेले आफैले हिँड्दा हिँड्दा ढुङ्गालाई पनि त्यो पिलिएर आफै बाटो भएर ढुङ्गा खिसकेको हुन्थ्यो, ढुङ्गा ठुल्ठुलो ढुङ्गाहरू पनि। त त्यस्तो स्थितिमा आउँथ्यो। मान्छे बोकेर ल्याउने काठमाडौँमा चाहिँ नि अब के अरे काठमाडौँ सप्लाई गर्ने जम्मै तामाङ, त्यो सबै 5-6वटामा भरिभरि तामाङ नाम्लो लिएर बसेको मान्छे हुन्थ्यो। त्यसमा मान्छे बोकेर ल्याउने, माल सामान ल्याउने, मोटर सिँगै मोटर बोकेर काठमाडौँ ल्याउने, राणाजीहरू त्यसमा चढ्ने। अब बाध्यता के भने नेपाल त्यो तामाङलाई आर्मीमा पनि भर्ती नपुग्ने, पुलिसमा पनि भर्ती नहुने, निजामती सेवामा पनि कहीँ भर्ती नहुने, अनि बाहिर जाँदाखेरि इन्डियातिर पनि कोही नोकरीमा नपाउने। तामाङ भनेपछि इन्डियन आर्मी, ब्रिटिस आर्मी कुनैमा नपाउने। अब रह्यो घरको कुरा, घरमा पनि अब मान्छे पहाड पर्वतमा तामाङको सन्तान बढ्दै गयो। अब मेरै जस्तो कुरा अब एउटा सन्तान भयो, 2-3 पिँढी हुँदाखेरि त थुप्रो सन्तान भयो, जमिन त बढ्दैन भन्थे, त्यही हो। त्यो बाँड्दा बाँड्दा अब औँसा बाँड्दा उसलाई बाँड्दा त्यो आफ्नो भागमा पाएको चिज त्यसले कर्जै खानु नसक्ने भयो।
फ्याफुल्ला। यतिखेर चाहिँ हामी नेपाल पर्यटन बोर्ड टुरिज्म बोर्डमा छौँ हामी। खास गरी हाम्रो तामाङ ज्ञान महोत्सवको 2 दिने महोत्सव कार्यक्रम चलिराखेको छ, जसको दोस्रो सेसन हो आज। तामाङ इतिहासका विषयमा, तामाङहरूले भोगेका जीवनका विषयमा विभिन्न कुराहरू हामीले सुन्ने क्रममा आज हामी पर्यटन बोर्डमा छौँ, जसमा श्यामबहादुर तामाङ भोम्जन पूर्व राजनीतिज्ञ र पारिजातका बहिनी भनौँ विष्णुकुमारी वाइबाको बहिनी सुकन्या वाइबा दिदी हुनुहुन्छ। उहाँहरूको जीवनको अनुभव र उहाँले देख्नुभएको तामाङ जातिहरूको जीवन कथा र भोगेका कुराहरू यहाँहरूले सुन्न पाउनुहुनेछ। यही भएर मैले भिडियो लाइभमा छौँ।
चिया बगानको सुरु त गऱ्यो, मान्छे त छैन त्यहाँ कमाउने मान्छे सबै एकै ठाउँमा। भन्दाखेरि अब नेपालबाट अब के अरे मान्छे त नेपालबाट चाहियो, नेपालबाट त्यो जाने भनेपछि अब यहाँ तामाङले खानु नपाइराखेको, जमिन नपाइराखेको, काम पनि नपाइराखेको। यहाँ काठमाडौँमा चाहिँ त्यो छत्रपाटीतिर सबै काठमाडौँमा जति पनि ढुङ्गाको बाटो थियो सडक, त्यहाँदेखि के अरे उमासम्म नागढुङ्गासम्म ढुङ्गा ओछ्याउने, दरबारहरू बनाउने, तामाङ सबै तामाङ। पैसा पाउने 6 पैसा मात्रै दिनको, आफ्नो डोका नाम्लो सब आफै ल्याउनु पर्ने।
त्यस्तो स्थिति हुँदाखेरि अब जब दार्जिलिङमा चिया बगान भएपछि सबभन्दा पहिला तामाङ उयस अहिले जो अरबतिर जान्छ धुइरो छ, 2-2 हजार 3 हजार मान्छे, त्यस्तै कहाँबाट अब यहाँ खानु नपाइरहेको बा मान्छे तामाङ सब दार्जिलिङ, कोही 6 महिना लागेर पुगे, कोही 2 वर्ष लागेर पुगे, कोही बाटो बाटोमा त्यतै राम्रो जमिन पाए त्यहीँ बसे, तर सबै तामाङमा गयो। अन्त त्यही हुलमा चाहिँ नि मेरो मेमे यत्रो यत्रो सानो थियो अरे, 1-2 वर्ष। अनि उसको परिवारमा ऊ मात्रै, ऊ आफ्नो बच्चा श्रीमती लिएर ऊ पनि त्यो हुलमा लागेछ त्यहाँ। दार्जिलिङमा गएँ, दार्जिलिङमा गएपछि त जति कमाउनु पनि पाउने, जमिन जति गर्नु पनि पाउने, पैसा पनि अलिक धेरै पाउने, यहाँ जस्तो हेर ए ए भटे ए नभन्ने, राम्रो इज्जत गर्ने, फेरि सुविस्ता सबै, अनि आरामले बसेछ। खोज्दा खोज्दा जमिनमा कहिले त्यहाँ राम्रो होला कि भन्ने, कहिले त्यो चिया बगानमा जाने, गर्दा गर्दा पछि उनीहरू टुङ्गोमा बसेछ। त्यहाँ सिमरिङ भन्ने चिया बगान, खरसाङ भन्ने ठाउँ छ त्यहाँ, दार्जिलिङ खरसाङ कालिम्पोङ भन्ने, त्यहाँ त खरसाङबाट नजिकैको उसमा चाहिँ नि जहाँ पानीको बन्दोबस्त, दाउरा घाँसको बन्दोबस्त सजिलो भएको ठाउँमा चाहिँ नि बसेछन्। अनि मेरो बाबु त्यहीँ जन्मिए त्यही चिया बगानमा। अनि मेरो त्यही जन्म भयो। पढ्ने चाहिँ अब पढ्नु त थियो बजार बजारमा ठुल्ठुलोमा, तर टाढा गाउँबाट त जानु नसक्ने, अब मेरोबाट गाउँबाट जानु नसक्ने, त्यस्तो तर एक दिन लगाएर पुग्नुपर्ने, फेरि स्कुल पढेर फर्किन आउनु नसक्ने। अनि त्यस्तो स्थितिमा भएको बेलामा अब त्यो कथा त धेरै छ, अब भन्दै छोट्याउँदै लैजाउँ। अनि जाँदाखेरि अब मेरो चाहिँ नि अब भएपछि मेरो परिवारमा मेरो त्यो सबै बगानमै काम गर्थे। अनि मेरो आमा चाहिँ अलिकति पढाउनुपर्छ भन्ने एक किसिमको कन्सियसनेस आएछ र उहाँले चाहिँ दार्जिलिङमा खरसाङमा चाहिँ घरको भाडामा लिएर मामाको छोराहरूसँग चाहिँ बसेर स्कुल जानु सुरु गरेँ। अनि हुँदा हुँदा त्यो टाइम कस्तो थियो भनेदेखि 42कोतिर होला, 42 सन् 1942, 43, 44सम्ममा। अनि खुब भर्खर भर्खर इन्डियाको चाहिँ त्यो इन्डिपेन्डेन्सको लागि खुब उसमा कडा थियो भइरहेको टाइममा चाहिँ नि। अनि त्यहाँ जुलुस हुने, नारा हुने, सबै हुने, अनि त्यस्तो खालको त्यो रिभोल्युसनरी किताबहरू खुब पढ्ने। अनि त्यहाँ चाहिँ नि कस्तो बङ्गाली केटीहरू कलेजमा पढ्ने कलकत्तामा, अन्त तिनीहरूले चाहिँ नि एउटा मेजिस्ट्रेटलाई मारिदिए, अङ्ग्रेज मेजिस्ट्रेटलाई त दुईजना केटी पढ्दै रहेछ, के अरे बङ्गाली केटीहरू। अनि उनीहरूले गएर बाटोमा हामीलाई नोकरी चाहियो भनेर त्यो अङ्ग्रेजलाई भनेछ, you come to my office भनेर भनेर ल ल हुन्छ भने भोलि केटीहरू गएछ। अनि खोइ त तिम्रो के अरे एप्लिकेसन ल्याऊ भनेर एप्लिकेसन पल्टाएर दिएको त त्यहाँ त रिभल्भर रहेछ, ड्याङ ड्याङ हिर्काएर केटीहरूले मारिदियो। त्यो कुरोले भाइरल भएर धुमधाम मान्छे सबैजना हो यस्तो गर्नुपर्ने रहेछ भनेर। अनि त्यस्तै किसिममा अब नेपालमा पनि फेरि भर्खर यो 4जना शहीदहरूलाई झुन्ड्याएको, बस्नुहोस् बस्नुहोस् आउनुहोस् खाली छ। अनि गणेशमान र यो पुष्पलाल पनि त्यहाँ दार्जिलिङमा त्यति बेला बाहिरबाट भएर गएर बस्दो रहेछ। अनि हामीहरू पनि त्यहाँ हामी बसेको डेराको छेउमा चाहिँ यो उसको गोर्खा लिगको लाइब्रेरी थियो, हल ठुलो, सबै त्यहाँ जति पनि काम हुने त्यो हल उसमा हुने। हामीहरू डेरादेखि छेउमै अब घरमा होमवर्क गर्दा गर्दा पनि त्यो त्यहाँ मिटिङ गरेको कुरा, नेताको कुरा सुन्ने भन्नाले अनि त्यहीँ जाने, सुन्दा सुन्दा अनि त्यहाँबाट अलिकति चासो पनि भयो। अनि त्यो किताबहरू पढ्ने यो क्रान्तिकारी पुस्तकहरू, जस्तै एउटा लाल रेखा भन्ने किताबहरू हुन्थ्यो, त्यो क्रान्तिमा यस्तो भयो, यसरी मारे उसरी मारे भन्ने कुरो।
अनि आफ्नो कोर्स किताबभन्दा पनि धेरै पढ्ने चाहिँ त्यही खालको किताबहरू पढ्ने, अनि दिनभरि त्यही चलिराख्ने भने अब दिनमा त्यो डेमोन्स्ट्रेसनहरू हुने, के के हुने, अनि त्यसो गर्दाखेरि एउटा एक किसिमको चासो भयो। अनि गणेश मान्जीहरू पनि त्यही अब जम्मा हुने, अनि जानुपर्छ नेपालमा, परिवर्तन गर्नुपर्छ, राणाले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्ने। अनि जानुले तर्खर गर्दाखेरि अब त्यहाँ अरू त मान्छे त सबै चिया बगानमा काम गर्ने, अनि त्यो भाषण सासन आउनु सुन्नु त नपाउने उनीहरूले। अनि त्यसो नपाउने हुँदाखेरि सबभन्दा सजिलो त विद्यार्थी थिए, विद्यार्थीहरूले जम्मा लाग्यो भन्यो भने उनीहरूलाई अब बाबुआमाको पैसाले खाइहाल्छ, उसलाई पैसा पनि दिनु नपर्ने, अनि सजिलो जम्मा हुने। त त्यसो भएको हुनाले हामीहरू पनि त्यसमा भएँ। त्यो मभन्दा एक वर्ष सिनियर हुनुहुन्थ्यो निर्मलजी, निर्मल लामा, उसको एक किसिमको हाम्रो नेता जस्तै उही जस्तै उही नै थिए। ऊ चाहिँ यताउति सब जान्ने बुझ्ने। अनि जम्मा भयो। अनि यता गणेश मान्जीको कुरा पनि सुन्ने, अनि त्यो क्रान्तिकारी पुस्तकहरू पनि पढ्ने, अनि जाने। अन्त त्यसो हुँदा हुँदा यो पद्म शमशेरको टाइममा, त्यो पद्म शमशेरमा प्रधानमन्त्री भइसकेपछि गिरिजा प्रसादले चाहिँ त्यहाँ यसको विराटनगरमा मिल हडताल गरे, मजदुर हडताल। मजदुर हडताल गरेपछि अनि उसको परिवारको आमा बाबु, आमा बहिनीहरू दिदी सबै चाहिँ धनकुटाको जेलमा पुर्याइदिए। सबै परेपछि गिरिजा प्रसाद के विश्वेश्वर प्रसादजी आउनुभयो, उसलाई पनि पक्रेर काठमाडौँ सेन्ट्रल जेलमा। अनि त्यसो भएको त्यस्तो स्थितिमा परेको बेलामा अनि गणेश मान्जीहरू आएको हुनाले अब क्रान्तिमा जानुपर्छ भनेर विद्यार्थीहरूलाई स्टुडेन्टहरूलाई जम्मा गरे। त्यही टाइममा फर्स्ट ग्रुपमा चाहिँ 3-4 जना विद्यार्थीहरू दार्जिलिङबाट इलामबाट भएर आएर इलामको पशुपति नगरबाट टिका लगाइओरिकन अनि मालासाला लगाएर 4-5 जना विद्यार्थीहरूले पठाए त्यो पोर्टफोलियो माइक लिएर। अब खरसाङ दार्जिलिङतिर त अब एकदम डेमोन्स्ट्रेसन भइरहने, विद्यार्थीहरू पनि जाने, अनि त्यहाँ त पुलिसले पनि के भन्दैन थियो, अनि जिन्दाबाद भन्ने जाने। अनि यिनीहरूलाई पनि पठाएर इलाम पुग्ने बित्तिकै त्यो दिन चाहिँ हाट रहेछ। पहिलोपटक दार्जिलिङबाट विद्यार्थीको group, first group, second group, third group, पछि पछि त हाम्रो पनि ग्रुप थियो नाम त। अनि पहिलो ग्रुप जाने बित्तिकै अब दार्जिलिङमा सधैँ भुइँ राखेको, केही पुलिसले पनि नभन्ने, त्यहाँ गएर त्यो हाट गर्नु सञ्चबारको हाटमा इलाम बजारमा गएर राणा शासन मुर्दाबाद भनेर गर्दाखेरि त्यहाँ पहिलोपटक त्यसरी राणा शासनलाई त त्यहाँ त देउतै मान्ने ठाउँ, एकदम बोल्नु नपाउने। त्यति बेला काठमाडौँमा यसरी माथि माथि हेरेर सबै मान्छे भुइँमा हेरेर हिँड्नुपर्ने, यो सिंहदरबारको यो माथिको बाटो भद्रकालीको बाटो हिँड्नु नपाउने, त्यो मुनिबाट सिँढीबाट जानुपर्ने त्यस्तो हालत थियो। राणा शासन मुर्दाबाद भनेपछि चाहिँ बाप रे बाप कहाँ आयो के आयो भनेर बडा हाकिमकोमा रिपोर्ट गरेर ल्याएर पुलिसले बस त्यो केटाले त चाह यहाँ त कुट्दो रहेछ नेपालमा, हामीले त दार्जिलिङमा कुट्दैन कसैले, कसरी केटालाई कुटेर पक्रेर लगेर अब बाबुआमाले पैसा पठाउँछ खाएर बसेको केटाहरू आफू आफ्नो मजाले खाएर बसेको, त्यहाँ कुटाइ खाएपछि त्यो जिन्दाबाद पनि गरेर आयो, यही गर्यो, लगेर थुनेछ र 5-7 दिन बेसरी पिटेछ, त्यहाँबाट धनकुटा लगायो, धनकुटा पनि पिटे। त दक्षिण ताप्लेजुङको एकजना लिम्बू हुनुहुन्थ्यो, त्यसलाई त कुट्दा अब यो त्यहाँ चाहिँ नेवारहरू धेरै थिए विद्यार्थीहरू, त त्यो फर्स्ट ग्रुपमा त त्यो धनकुटाको नेवार, चैनपुरको नेवार सब बडा के आइरहने जाइरहने। अनि त्यसलाई त गएर प्रभु छोडिदिनुहोस्, मेरो गलत भएछ, यसले त यस्तो काम गरेछ, यसलाई म त्यहाँ दार्जिलिङ पठाउँदिनँ, अन्यत्र पठाउँछु, छोडिदेऊ के भनेर छुटाएछ। केही दिनपछि त्यहाँको नेवार चेली केटाहरू त्यो छुटेर दुर्दय भएछ, बाप रे बाप यस्तो कुट्दो रहेछ हुँदैन भनेर त्यसले अलाहाबाद पठाइदियो त्यहाँको चाहिँ। त्यो लिम्बू केटा एउटा त्यहीँ मऱ्यो कुटाएर।
कोही निधि खोज्ने त्यस्तो थियो। अनि हालत त्यति बेला त्यस्तो हालतमा थियो। अनि अब चाहिँ नि अब एक किसिमको विद्यार्थी त तपाईँहरू सबै विद्यार्थी भएको मान्छे, विद्यार्थीमा कस्तो हुन्छ, आमा बाबुको पैसाले पढ्ने, दुःख तकलिफको कुरा थाहा हुँदैन, अनि सबजना चाहिँ जोस हुन्छ त्यति बेला। हाइले बोलेर साला राणालाई गएर त्यसै घोचेर मार्नु पर्यो, चुप्पीले घोचे चुप्पीले भन्ने पनि हिम्मत, तर थाहा छैन कि त्यहाँ कसरी हुन्छ आउने बित्तिकै भने। अनि त्यसो हुँदा म अनि सबै त्यो भइराख्ने। अनि पछि मेरो स्कुलमै त्यो उनीहरू अलिकति सक्रिय थिए यो राजनीतिमा। अनि निर्मल पनि छैन रहेछ, उसको साथी त्यो डोनस ग्राङ्गन भन्ने तिनीहरू पनि छैन। अनि पछि कहाँ गयो भने त यिनीहरू सबै यो त्यति बेला नेपाली कङ्ग्रेस थिएन, नेपाल डेमोक्रेटिक कङ्ग्रेस भन्ने थियो, एउटा राष्ट्रिय कङ्ग्रेस भन्ने थियो, बिपीको चाहिँ नि राष्ट्रिय कङ्ग्रेस, सुवर्णहरूको गुटको चाहिँ डेमोक्रेटिक कङ्ग्रेस। अनि डेमोक्रेटिक कङ्ग्रेसको चाहिँ त्यो मान्छेहरू आइरहन्थ्यो, यो मणिविक्रम शाह भन्ने, त यो राजा चाहिँ होइन, त्यो अर्कै मणिविक्रम शाह, सुवर्ण शमशेरको सालो पर्थ्यो त्यो। अनि यिनीहरूसँग चाहिँ नि गइसकेछ। गइसकेपछि अनि छुट्टीको दिन थियो, गणेश बाजेले भन्थ्यो बराबर तपाईँहरू अब चाहिँ जानुपर्छ, अब हाम्रो त अब जाँच आइरहेको छ, एसएलसीको जाँच गर्नुपर्ने, अब जाडोमा आइसक्यो। कहाँ जाडोमा आइरहेको छ, वा मान्छे मारिसक्यो राणाले, राणा शासन हटाउनुपर्छ, त्यो एकदम हुकुमी राणा शासन हो, विधायक त्यो सब जानुपर्छ। तपाईँहरूलाई पछि स्टेटले पो पढाउँछ त, सरकारले पढाउने कुरो दिल्लीमा पढ्छ कि कलकत्तामा पढाउँछ कि जुन ठाउँमा पढाउनै पर्दैन, गभर्मेन्टले पढाउने, हाम्रो राज्य भइहाल्छ अरे होला हो। त्यसो भएपछि त ठिकै भयो, दिल्लीमा पढाउनु पायो, अलाहाबाद के अरे बनारसमै पढे पनि भयो, कलकत्तामै पढे पनि भयो, सरकारले पढाएपछि जाउँ त भनेर चाहिँ नि आइयो। आउँदाखेरि विभिन्न किसिमको भयो, त्यहाँदेखि पार्टीमै घुम्यो, 7 सालभरि आयो। त 7 सालमा हेर्नुहोस् यो जनमुक्ति सेना भन्ने एउटा गठन भयो। त्यो कङ्ग्रेस के अरे डेमोक्रेटिक कङ्ग्रेसले पनि होइन, अनि यो सुवर्ण ग्रुपको नेपाल डेमोक्रेटिक कङ्ग्रेसको अन्तर्गत मान्छे खोज्दाखेरि पूर्ण सिंह ठाकुर, पूर्ण सिंह भन्ने अब तपाईँहरूले पनि सुन्नुभएको थियो, अञ्चल अध्यक्ष पनि भयो धेरै वर्षसम्म, पुलिसको आइजी पनि भयो। त त्यो मान्छे चाहिँ नि मुख्य मान्छे एक, त्यो को थियो भनेदेखि ब्रिटिस आर्मीमा पनि त्यो मान्छे एजुकेसन कोर्समा रहेछ, आर्मी मिलिट्रीको एजुकेसन कोर्समा त्यहाँ बसेर उसले गर्थ्यो। अनि त्यो मान्छे चाहिँ ब्रिटिस फर्स्ट सेकेन्ड गोर्खा राइफल्सको रहेछ त्यो मान्छे।
तपाईँ यो लाइभ समाति बस्नु
अनि त्यो उहाँ चाहिँ जमदार उसको पद रहेछ।
हजुर, कहिले important भयो भने देखाउनु भयो भने हुन्छ,
अनि त्यहाँबाट चाहिँ यो मान्छे Indian war second great war start हुँदाखेरि चाहिँ नि
सकेसम्म नहलाइकन ट्याक्कै समाउनु ल।
उहाँ सिङ्गापुरमा त्यति बेला एउटा यो अङ्ग्रेजहरूको चाहिँ ठुलो स्टेसन बिचमा पर्दछ, त्यहीँबाट सबै जानु लडाइँमा सेकेन्ड ग्रेट वारमा एउटा डिभिजनै बस्दछ, डिभिजनबाट चाहिँ अङ्ग्रेजको मेजर जेनरल बस्ने। अनि त्यहाँ गएपछि अब आर्मीको, ब्रिटिस आर्मीको 1 लाख फौज रहेछ। अनि सन् 1942मा त्यो सिङ्गापुरलाई फल भयो, क्याप्चर गर्यो अमेरिकन के अरे जापानीहरूले। गरेपछि 1 लाख पुलिस जसले प्रिजनरहरूलाई राख्नु त ठुलो समस्या। अनि त्यही टाइममा चाहिँ रास बिहारी बोस, यो सुभाष चन्द्र बोसको काका, त तिनले चाहिँ यो आजाद हिन्द फौज सुरु गरेको रहेछ। अनि अङ्ग्रेज जापानीहरूसँग भन्ने मिलेर, जापान सरकारसँग मिलेर अङ्ग्रेजको विरुद्धमा लडाइँ गर्ने भनेर आजाद हिन्द फौज गरेपछि अनि उसले अनुरोध गर्छ जापानीहरूले कि म त अलिक पाको भइसकेँ, सुभाष चन्द्र बोस जर्मनीमा छ, उसलाई दिनुपर्छ ल्याएर उसले गर्छ भनेर। अनि फेरि उसलाई त्यहाँ जर्मनीबाट ल्याएर यो थाइल्यान्डमा बसेर अनि उसले यो आजाद हिन्द फौज सञ्चालन गरेछ। अनि यो पूर्ण सिंह त्यो आजाद हिन्द फौजमा लागे, आधा गोर्खा फौज जति पनि थियो, एक ब्रिगेड गोर्खा फौज रहेछ त्यहाँ, त्यसमध्ये आधा जस्तो चाहिँ त्यो आजाद हिन्द फौजमा लागेर फेरि त्यसलाई अङ्ग्रेज जापानहरूले पनि ट्रेनिङ दिएर फेरि त्यो फौज अङ्ग्रेजको विरुद्धमा, अङ्ग्रेज त्यहाँ लडाइँ सुरु भएर अङ्ग्रेजको विरुद्धमा फेरि त्यसले लागेर यहाँ इम्फालसम्म आए। अनि इम्फालमा आउँदाखेरि के अरे सेकेन्ड वर्ल्ड वारको सिज फायर भयो, सेरेन्डर गर्यो, जर्मनीले पनि सेरेन्डर गर्यो, के अरे जापानले पनि सरेन्डर गरेपछि अब आजाद हिन्द फौज त बेसहारा भयो, पक्राउ भयो। त्यो पक्राउ भएर आएपछि त्यो आजाद हिन्द फौजले यिनीहरूले बगावत गर्यो सरकारको विरोधमा, ब्रिटिस सरकारको विरुद्धमा भनेर दुर्गा मल्ल र दलबहादुर थापालाई 42मा, 45को सुरु सुरुमा होला त्यो फाँसी दियो दिल्लीमा। अनि के भयो त्यो, अनि यो त्यो पहिला त्यहाँ त्यसपछि चाहिँ पूर्ण सिंहहरू पनि फाँसीको लाइनमा आइसकेको मान्छे, तर संजोगवश भारत स्वतन्त्र भयो, यिनीहरू बचे आए। अनि आएपछि अनि पूर्ण सिंहलाई चाहिँ नि अब सुवर्ण शमशेरहरूले ल्याएर बोलाएर ल तपाईँले सशस्त्र क्रान्ति गर्नु पऱ्यो नेपालमा, आज एउटा अब गर्नुहोस् कसरी भन्दाखेरि पैसा चाहिँ मेरो दिने, अब तपाईँहरू चाहिँ नि कार्यक्रम गर्नुहोस् भन्ने यो सम्झौता भएपछि पूर्ण सिंह, जीबी याक्थुम्बा र त्रिभुवन मल्ल चाहिँ इन्डियन आर्मीको क्याप्टन, त्यसले चाहिँ यो देहरादुन एकाडेमीबाट पास गरेको रहेछ। अनि यो भएर बस्यो। अनि यो सब हुँदा हुँदा बसेपछि अनि जनमुक्ति सेनाको गठन भयो। जनमुक्ति सेनाको गठन नेपाली कङ्ग्रेस जन्मिनुभन्दा अलिक पहिल्यै यो गठन भयो। अनि गठन भएपछि यो अनि त्यहाँबाट सुवर्ण शमशेरको गुट डेमोक्रेटिक कङ्ग्रेस र नेपाली के अरे राष्ट्रिय कङ्ग्रेसको एमाल्गमेसन भइसकेपछि त्यो चाहिँ कलकत्तामा भएपछि नेपाली कङ्ग्रेसको जन्म भयो, त्यहाँ गठन भयो। अनि त्यो नेपाली कङ्ग्रेसको चाहिँ नि अहिले चाहिँ नेपाली कङ्ग्रेस कति बेला भयो कसरी भयो भन्ने पनि थाहा छैन। मैले अहिले कहिले कहिले सुन्छु शेरबहादुरजी र पौडेलजीको नाममा नै नेपाली कङ्ग्रेस अर्को भन्नु मिति टाइम थाहा छैन। तर यो असली भएको 1950को अप्रिल महिनाको 23 तारिक सुवर्ण शमशेरको सिनेमा हल छ टाइगर हल भन्ने कलकत्तामा, त्यो हलमा भएको थियो यो मिटिङ, त्यहीँ भएको थियो। त्यो भइसकेपछि अनि नेपालमा क्रान्ति सुरु हुने भयो। क्रान्ति सुरु हुँदाखेरि यो नोभेम्बर 1950को नोभेम्बर महिनाको 11 तारिक, नोभेम्बरमा 11 बजी राति वीरगञ्ज, विराटनगर र भैरहवामा एकसाथ नेपाली कङ्ग्रेसले त्यो नेपाली कङ्ग्रेसको अन्तर्गत जनमुक्ति सेनाले एट्याक गर्यो यो के अरे राणा शासनको विरोधमा, हुकुमी शासनको विरोधमा। अनि नेपालमा क्रान्ति सुरु भएको दिन त्यही हो, सशस्त्र क्रान्ति।
तपाईँले पनि यसै गर्नु पऱ्यो नि त।
यो लामो भएर अलिकति छोट्याएर अर्कै कुरातिर लैजाउँ कि अब किन सबैलाई दिक पनि लाग्यो होला, तपाईँहरू बस्नु अझै 12 बजी 10 बजीबाट बस्दा बस्दा कान सुन्दा सुन्दा भइसक्यो।
जति हुन्छ आज त्यति गरौँ।
हजुर
पार्ट 2 आउँछ नि त फेरि,
कसो
दोस्रो भाग पनि आउँछ नि त है, जति हुन्छ निरन्तर जानुहोस्।
त्यो पनि हो। यो त लामो धेरै धेरै छ, लामो छ, एकदम ब्युटिफुल छ यो।
तामाङ सम्बन्धी भन्नु न,
हो
त्यसैले निरन्तरता दिनुहोस् न, त्यसैले निरन्तरता दिनुहोस्।
होइन, तपाईँ मैले अब तपाईँले त्यो भएको कुरो मैले त्यो धेरै लेखेको छु, किताब लेखेको छ, अरू अरू लेखेको छ, अहिले ठुलो युनिभर्सिटीमा पनि पढाउँछ यो बारेमा। अनि यो त एक प्याराग्राफमा लेख्छ, कसैले के भन्छ। अनि यो लेखेको छ बाबुरामजीले, किताब लेख्दाखेरि ऊ लेखक हो ठुलो, युनिभर्सिटीमा त्यही किताब पनि बेस बनाउँछ। मलाई त आएर के भनेको थियो भनेदेखि तपाईँले भन्नुहोस् त के के भएको थियो, तपाईँको इतिहास म लेखिदिन्छु, एक पन्ना लेखेको 1000 देऊ, हाफ प्याराग्राफ लेखेको 500 दिनु, एक प्याराग्राफ आधा पन्नाको 500, एक प्याराग्राफ लेखेको 250 देऊ भनेर उसले त भन्दैन, म पैसा पनि दिन्न, एक पैसा पनि दिन्न, मेरो नलेख भनेपछि कोही कोही दिएछ। अनि अहिले त्यो किताबमा लेखेको छ, त्यो पुस्तकै छ युनिभर्सिटीमा पढाउँछ, ठुलो पुस्तक दिग्दर्शन के भनेर लेख्छ।
बाबुराम आचार्य।
त्यहाँ त मेरो नाम त छैन, मैले त पैसा पनि दिएन, अरू अरूको जसले पैसा दियो त्यसको नामहरू त मेरो साथीहरूको पनि छ। त त्यो मान्छेले चाहिँ आफू त देखेको छैन, अर्काको भरमा भनेको त्यसले साँचो भन्यो कि गलत भन्यो, गलत गलत कुरा लेखेछ। मैले पढेर हेरेँ, त्यसले त बिचरा देखेको छैन। अब मैले त्यो भनेको चाहिँ त्यो ठाउँमा भएको हुनाले यहाँलाई भनेको।
पुगेन, कतिवटा छ
अब तपाईँहरू त सानसानो कति जन्मेकै थिएन होला, आजभन्दाखेरि 50 वर्ष 70 वर्ष अगाडिको कुरा हो, कति मैले पनि बिर्सिसकेँ फेरि।
बनाउनु न। म यो गरेर दिन्छु।
नेमेदाले तामाङमा फोकस भएर बोल्नुहोस्, तामाङमा फोकस भएर बोल्नुहोस्।
अच्छा हो, अब त होइन, फेरि अर्को टाइममा राखौँ कि होइन, त्यो बडा अहिले त। अच्छा अब खैर यो त लामै कुरो छ। जनमुक्ति सेना एउटा नलेखिएको इतिहास भनेर लेखेको छु मैले, त्यसमा यस विवरणमा राम्रो गरी लेखेको छु। यो चाहिँ 7-8 वर्ष भयो यसको बजारमा आएको। त्यो पढ्यो भने पनि धेरै कुरो थाहा हुन्छ। कति मैले बिर्सिसकेको कुरो पनि त्यसमा राम्रो गरेर लेखेको छु। अब म तपाईँलाई के भन्छु भनेदेखि अब यो कुरोलाई त्यसैमा थाती राखौँ, फेरि बिचमा राखौँ। के भएको छ भनेदेखि यो मैले चाहिँ नि धेरै अध्ययन गरेर त्यो कुरोलाई भनेको होइन, मैले मोटामोटी देख्दै आएको कुराहरू भनेको। अब तामाङहरूको यो थिङ बाबुले भनिहाल्यो तामाङको विषयमा भन्नुहोस् भनेर। अब मैले चाहिँ राम्रोसँग त्यहाँ पनि पुलिस भए, रक्षा दल भए, पुलिस भए, त्यहाँबाट रिटायर भएर आएँ। अनि नेपालमा त हुकुमी शासन खतम पारेर फेरि प्रजातन्त्र युग ल्याएँ, अनि भागेको राजालाई फेरि ल्याएर राखेँ, राजाले के गर्यो, यस्तो थुप्रै कुराहरू छ। तर सभापतिले ल तिमीले चाहिँ तामाङकै मात्रै फोकस गर, त तामाङको बारेमा मैले देखेको कुरामा के भन्छु भने तपाईँहरूले पनि ख्याल राख्नुपर्छ। यो इलामको माने भन्ज्याङ भन्ने र त्यो पशुपति दार्जिलिङ जाने दुईवटा नाका, त माने भन्ज्याङदेखि अलिक माथि चित्रे गुम्बा भन्ने ठाउँ छ। चित्रे गुम्बा भन्ने ठाउँ छ त्यहाँ। त्यो गुम्बामा चाहिँ एउटा लामा रहेछ, नाथुङ लामा भनेर। तिमी चाहिँ नि उसको थर मलाई थाहा भएन, त्यो तामाङै हो। अनि ती मान्छेले त्यो नाथुङ लामा कस्तो थियो भनेदेखि यो बनावटी कुरा होइन, पक्का फ्याक्ट कुरा हो। तपाईँहरूले सुन्नुभएको छैन होला, सुन्नुहोस्, याद गर्नुहोस्, भएकै कुरा हो। त्यो नाथुङ लामा भन्ने चाहिँ सिद्ध महात्मा रहेछ। र तिनले त्यो नाथुङ लामाले आफ्नै गुम्बा बनाएको छ, काठको ढुङ्गाको गुम्बा उनी जमानामा बनाएको। यो 40-45तिर चाहिँ खुब उसको चलनमा रहेछ, 1944-45तिर। अनि ऊ चाहिँ सालमा एकपटक दुईपटक दार्जिलिङ जाने र गुम्बामा बस्ने मान्छे रहेछ त्यहाँ मिरिकबाट उसले गुम्बामा बसेर भन्ने भएको त्यो मान्छे सिद्ध महात्मा रहेछ।
कतिवटा?
त तिनले के गर्दो रहेछ भनेदेखि अब सालमा विश्व शान्तिको यो पूजा गर्दो रहेछ। अनि पूजामा त हवन हुन्छ, ठुलो हवन। अनि उसको खुबी के रहेछ भनेदेखि उसले अहिले जो मन्त्रहरू लामाले पढ्छ, हवन गर्दाखेरि आह्वान गर्छ उसको अग्निको, अनि तर बल्दैन त आगो त। उसले आह्वान गर्दाखेरि अग्नि प्रज्वलित हुन्थ्यो अरे, प्रज्वलित हुन्थ्यो अरे। र त्यहाँ उसको आए उसमा त्यो भएको हुनाले, सिद्ध महात्मा भएको हुनाले दार्जिलिङबाट अङ्ग्रेजहरू, डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू, ठुल्ठुलो अङ्ग्रेजहरू, आर्मीको अफिसर, जनरलहरू सबै जम्मा हुन्थ्यो अरे। अनि पुलिस, लोकल पुलिस पनि लिएर जान्थ्यो। अनि त्यो उसको लामाको यति यति फरकमा बस्थ्यो अरे लामा, त्यो नाथुङ लामा। अनि त्यहाँ त्यो जमिनमा कहिले प्रज्वलित हुने सामानहरू केही राखेको छ कि भनेर भुइँ सिपाहीहरूले पनि हेर्थ्यो अरे। अनि त्यहाँ लिपेपछि अनि गोबरले लिपिसकेपछि अनि त्यहाँदेखि त्यो लिपिसकेपछि अनि अङ्ग्रेजले ठिक छ अब यसमा केही किसिमको छैन अब छैन भनेपछि काठ पनि जाँचेर अनि त्यहाँ राख्थ्यो अरे त्यसमा, त्यो हवनको उसमा।
मलाई खोजेको पछाडि छु।
अनि त्यो लामाले त्यहाँ बसेर गर्दै स्वाहा स्वाहा भनेर त्यो गर्दा गर्दा त्यो नाथुङ लामाले निकै टाइम लाग्थ्यो अरे। अनि सबैको सामनेमा देख्ने बेला यत्रो निलो अग्नि प्रज्वलित हुन्थ्यो अरे। अनि प्रज्वलित भएर त्यहाँ चाहिँ सवाल गर्थ्यो अरे। अङ्ग्रेजले पनि हो यस्तो त अचम्मै भन्दै सबैले हेर्थ्यो अरे। आग बालेको छैन, आफै उसले मन्त्रद्वारा प्रज्वलित हुन्थ्यो अरे। अनि अङ्ग्रेजहरू प्रभावित भएर त्यो लामालाई त्यसको मूल त्यो गुम्बामा पूजाको निमित्त अनि पूजाको निमित्त र त्यहाँ 50जना चाहिँ ढाबाहरू पढ्दो रहेछ, घर पनि एउटा होस्टेल बनाइदिएको रहेछ। त्यो बिमार त्यो मान्छेहरूलाई चाहिँ नि त्यो विद्यार्थीहरूलाई खाना खर्च इन्डियाले दिँदो रहेछ। म चाहिँ नि विक्रम सम्वत 21 सालतिर म पछि त्यो एसपी त्यो कोशी र मेचीको एसपी भए हुँदाखेरि म त्यो टुरमा जाँदाखेरि त्यो गुम्बामा गएँ। गुम्बामा गएर हेर्दाखेरि त दार्जिलिङबाट ल्याएर 40-50 जनाले लुगाफाटा खानेकुरो सबै दिने दार्जिलिङबाट। दार्जिलिङ त इन्डिया पऱ्यो बङ्गालमा। अब त्यो गुम्बा नेपालको, लामा नेपालको, इन्डियाले दिएर त्यो कहिलेदेखि दिएको जमानादेखि अहिलेसम्म अहिले थाहा छैन मलाई छ कि छैन, तर मेरो टाइममा मैले देखेको थियो, त्यहाँ गइरहेको थिएँ, उनीहरूले लिँदो रहेछ। अनि उसको त्यो ठाउँमा भन्दा पनि बर्माको मचिनामा धेरै उसको नाम रहेछ यो नाथुङ लामाको। अनि त्यहाँ बर्मामा पनि खुब उसको गुम्बा बनाएको रहेछ, के के बनाएको रहेछ। त्यहाँ पनि अङ्ग्रेजहरूले खुसी भएर उसलाई फ्री पास टिकटहरू पनि दिएको रहेछ। त्यस्तो किसिमको लामा थियो। तामाङ भयो, उसले ठिङले भनेको यो तामाङ यस्तो सिद्ध महात्मा तामाङ थियो। अनि यो कुराहरू भएको कुराहरू अहिले पनि गुम्बा छँदैछ, चित्रे गुम्बा। त्यो गुम्बामा चाहिँ अहिले टिबेटन लामा आएर बस्दो रहेछ, सञ्चालन गरिरहेको छ। हाम्रो अरू तामाङ लामा छैन त्यहाँ चाहिँ। त्यहाँ मैले देखेको कुरा तपाईँहरूलाई सुनाएको। कोही नै जमाई पारा गएर उहाँ चित्रे गुम्बामा बस्नु होला। मलाई यो कुरा चाहिँ सन्तवीर लामाको श्रीमतीले, जेठी चाहिँ उसको दुईजना श्रीमती, जेठीले मलाई भनेको हो। अनि मैले चाहिँ उसले मैले मेरो आँखाले खुदै देखेको छु नानी, यस्तो यस्तो लामा हुनुहुन्थ्यो, एकदम सिद्ध महात्मा भनेर भनेको हुनाले मैले त्यो कुरो भएको कुरा अब यहाँहरूलाई पनि फेरि रिलेट गरेँ, भएको कुरो पनि सुनेको। अब अर्को सन्तवीर मैले भनिहालेँ, सन्तवीर लामा यो को हो भनेर भने तामाङ एकदम सन्तवीर लामा एकदम 24 क्यारेटवाला तामाङ। अनि यो मान्छे कसरी भने हेर्नुहोस् है, अब सन्तवीर लामा चाहिँ नि ऊ पढा लेखेको छैन, उसले स्कुल पनि हेरेको छैन। अब मान्छे यसले त बडा उ गरे तर होइन त के गर्नु। राजा महेन्द्र स्टेट भिजिटमा दार्जिलिङ जाँदाखेरि अन्त उहाँ सकिसकेपछि ऊ दार्जिलिङतिर राजा जाँदाखेरि सन्तवीर लामाको घरमा ब्रेकफास्ट खानु राजा महेन्द्र, हाम्रो नेपालको राजा महेन्द्र पनि पुग्दो रहेछ।
कसको है?
भनेपछि
को रे? कसको?
त्यो कस्तो मान्छे थियो सन्तवीर भन्ने कुरो हेर्नुहोस्।
को अरे? रमेश रमेश मोबाइल होइन। कसको त यो?
र
कसको? थाहा भएन। ए, यो उसको कुलमान दाइ।
उनी दार्जिलिङमा चाहिँ नि एउटा प्रतिष्ठित मानिस थिए। र अहिले कतिजना भाइहरूले हुनुहुन्छ, ताम्बा काइदेन जस्तो किताब पनि उसले लेखेको छ, 4-5वटा किताब धेरै पहिला। अनि तामाङको विषयमा चाहिँ त्यही मान्छेले यहाँ धादिङबाट सिन्धुपाल्चोकबाट यो हाम्रो पुरानोहरू विद्वानहरू अथवा जान्ने मान्छेहरू, तामाङको बारेमा जान्ने बुझ्ने मान्छेहरूले दार्जिलिङबाट आफ्नो खर्चले यहाँबाट बोलाएर लगेर राखेर सालमा 2 सालमा एकखेप यो अहिले हामीले जस्तो जस्तो कुरा गर्दैछौँ यस्तो किसिमको तामाङको बारेमा के गर्ने भन्ने कुराको मीमांसाहरू गर्थे। र त्यो मान्छे चाहिँ नि पछि बडाहाकिम पनि भए इलामको। अनि अहिले चाहिँ नि त्यो हिमालयन टी गार्डन भन्ने चाहिँ झापामा छ, त्यो उनले नै बनाइदिएको, राजाहरूको राज परिवारको मान्छेको ज्ञानेन्द्रहरूको उनीको त। र त्यस्ता मान्छे तामाङ पनि थिए। त्यो यति बेला जन्मेको भए त्यतिकै जानुपर्थ्यो, बहुत कुछ गर्थ्यो तामाङको। एउटा त्यो सन्तवीर भन्नु पनि मैले भनिहालेँ। त्यस्तो तामाङको अझै फेरि भन्नु, अब तामाङ भन्नु भनेको भनेर मैले देखेको तामाङको कुरा तपाईँहरूले भने। अर्को पहलसिंह तामाङ भनेको सुन्नुभएको होला नाम, पहलसिंह लामा
पहिलो आइजिपी, पहिलो आइजिपी हो।
आइजिपी हो। त त्यो मान्छे चाहिँ नि फेरि थियो यो जनमुक्ति सेनामा। नेपाली त्यो नेपालको मात्रै भए सम्पूर्ण नेपालीमा सायद सबभन्दा पहिला ब्रिटिसको बेलायतको सेन्डहर्स्ट मिलिट्री एकाडेमीबाट ग्रेजुएट भएर निस्किने सबभन्दा पहिला त्यो मान्छे हो। कुनै नेपालीले गर्न सकेको छैन। त्यो तामाङ योन्जन हो, एकदम पक्का तामाङ, 24 क्यारेटवाला तामाङ। अनि त्यो मान्छे तामाङ त्यहाँ त्यो, तर त्यो नेपाल आर्मीबाट गएको होइन, नेपाल आर्मीमा त भर्ती नै पाउँदैन थियो। अनि यो उसमा बर्मा आर्मीबाट सेलेक्ट भएर त्यो मान्छे गएर पढेर आयो, त्यो पनि जनमुक्ति सेना हो। अनि त्यो मान्छे चाहिँ नि फेरि कस्तो भनेदेखि पुलिसको आइजी पनि भयो, पछि आइजी भयो। अनि आइजी भयो, आइजीबाट रिटायर भइसकेपछि उसको योग्यता देखेरै हो के अरे। अनि त्यहाँ उसलाई कलकत्तामा राजा महेन्द्रले काउन्सिल जेनरल गरेर पठाइदियो। तर उसको स्टेटस चाहिँ एम्बेसेडरको छ र दिल्लीको नेपाली एम्बेसेडरको स्टेटसमा राखेको थियो। त्यो त एम्बेसेडरभन्दा त तल्लै हुनुपर्ने हो। त त्यस्तो मान्छे थियो। अनि आइजी भयो, आइजी भएर
एक पृष्ठ बाहिर थियो।
फेरि नेपालमा नेपाल पुलिसको मा न पहिले भयो न भविष्यमा हुन्छ। तिनी नेपालको त आइजिपी भयो, तर नेपाल आर्मीको अनरेरी मेजर जनरल पाएको उसले, राजाले दिएको कुरा नभए चाहिँ अब नेपाल पुलिसको आइजी अहिले आइजी कहाँ दिन्छ मेजर जनरल त्यहाँ? त त्यो मान्छे योन्जन पहलसिंह लामा योन्जनले त्यहाँ आर्मीको मेजर जनरल, अहिले आर्मी हेडक्वार्टरमा जाँदाखेरि त्यसले बिल्कुल त्यो सम्मानले गर्थ्यो। त्यो नेपाल पुलिसको गौरवको कुरो, अर्को कुरो तामाङहरूको झन् भयङ्कर कुरो। अनि त्यसको पछि यो मान्छे चाहिँ नि त्यहाँ आफ्नो कार्यकाल समाप्त भएपछि आएपछि फेरि पब्लिक सर्भिस कमिसनको सदस्य,
अध्यक्ष लोकसेवा।
अनि लोकसेवा आयोगको, अनि लोकसेवा आयोगको त्यो कहिले कहिले जिल्ला जिल्लामा पनि जानु पर्दो रहेछ। म यो अङ्ग्रेजहरूले सडक बनाउँथे, त्यसको ल्याइजन अफिसर थिएँ धरानमा। अनि आइदिनु मलाई भाइ भनेर साह्रै माया गर्नुहुन्थ्यो। अनि आउनुभयो, आएर चाहिँ नि मलाई त्यहाँ भनेर ल म दार्जिलिङ के अरे धनकुटा जानुभयो, यो आएको ल भनेर भने मैले गाडी साडी बन्दोबस्त गरेर उसलाई पठाएँ, आएँ। अनि भयो। अब अनि उसले एउटा के कुरो भन्यो भने, उसले तामाङकै नाममा निष्ठुरले चाहिँ भनेको थिङले तामाङको बारेमा भन् भनेको उसलाई, तामाङकै बारेमा। यिनी त पहलसिंह लामा बर्मा मसिनाको मान्छे, उसको घर पाखर, फेरि उयो बाह्रबसीमाथि पाखरको मान्छे हो। अनि पाखर त्यहाँबाट गइस धनकुटाबाट उसको त्यो काम सकेर पब्लिक सर्भिस कमिसनको थियो, हामी आइसकेपछि मलाई आएर अब डिबी लामा त तपाईँहरूले सुनेको हो, देखेको हो। अनि मलाई हिँड, हामी दुईजना डिबी लामाकोमा जानु पऱ्यो भन्नु। मैले किन जाने दाइ भन्नु त, बुझिस् म त बर्माबाट आएको, यहाँ त्यस्तो त्यति साह्रो यहाँको चालमेल नभएको, आइजी पनि भएँ, बसेँ, पुरा काम चलाएँ आर्मी योजनाभरि। तर तामाङलाई को निमित्त के गर्नुपर्छ भन्ने रहेछ। मैले त थाहा पाएन, तामाङ पनि नआउने जे चल्यो गयो। तर तामाङलाई पनि कोही कोही त होला यहाँ आएन होला, यो कम्पिटिसनमा आएन होला, इन्सपेक्टरको लागि आएन होला। त खोज्नु पर्ने र खोजी खोजी भए पनि लगाउनु पर्ने रहेछ तामाङहरूलाई भने। अनि त्यो हिँड्छौँ। अब फेरि अर्को के भन्यो भनेदेखि डिबी लामा आइजी हुनेवाला थियो, तर त्यो मान्छेले के लागेछ भनेदेखि यो बहुबिहा गर्यो, कान्छी स्वास्नी ल्यायो भनेर चाहिँ को अरू अरूले अब विपक्षीहरूले के के भन्नेछ र त्यो मान्छेले यसो बहुबिहा गर्ने मान्छे यसो हुन्न भन्ने एउटा अफगाल लगाएको रहेछ। अनि पिएस लामाको जेठा छोराको बिहा हुँदाखेरि हाम्रो महेन्द्र सरकारलाई पनि निम्तो दिएको हुँदाखेरि बिहामा आएको, बिहामा आउँदाखेरि उसले पिएस दाईले भन्नुभएछ होइन सरकार, त्यो मान्छेको त उसको जेठी स्वास्नीको त त्यो त बिमारी छ, कहिले मर्छ, मसिनो केटाकेटी थुप्रो, अर्को ल्याएर खराब हुन्छ। अनि मैले नै त्यो कान्छी स्वास्नी बिहा ल्याइदिएको सरकार के अरे सरको त मेजर अपरेसन भएको छ, यो सक्दैन, यस्तो यस्तो हालतमा भनेर अनि भएपछि अनि डिबी लामा आइजी हुने भएपछि अनि मलाई भनेको उसले पिएस लामा दाइले, अनि अब मैले चाहिँ मिलाइदिन्छु।
लामो भयो, इन्ड गरिदिउँ क्या है लाइभ। यो यस्तो लिनु पर्थ्यो कि त्यो घुमाउनु साथै अब मान्छे तेर्सो भइगयो। हामी वास्तवमा लामो समयदेखि भिडियो लाइभमा छौँ। मेरो काली लुरी बहिनी नै आइपुगेको छ अहिले। अनि हामी विशेष गरेर अब यहाँ अब खाजा खाने बेला भएको छ। यी तामाङ कुदाबको परिका टपरी सपरी सबै होइन, आस्याङ फुलौरो आलुम, यो बाबर ग्याङ,
उता यो फापरको हो, यो चाहिँ गहुँको हो, यो चामलको हो, यो चाहिँ घ्याम्ची पातेर पातेर मोटे मान्छे
पाते पाते मोठे फङ्से मकै पिङ गरेर हामी यहाँ खाजा रेडी गर्दैछौँ। हामी हाम्रो हेम आस्याङ लिँदै हुनुहुन्छ। के छ आस्याङ खाजाको टेस्ट?
लासो एकदम एकदम मिठो छ, साह्रै साह्रै मिठो छ।
पुर्ख्यौली खानु ठिक छ? उहिले त यो घ्याङ खानलाई कि बिहे कुर्नु पर्थ्यो कि तिहार आउनु पर्थ्यो होइन।
के अरे?
अब काठमाडौँमा त बनाउन छोड्यो, त्यो भएर हामीले सुरु गरेको। को हो यो सानो मान्छे फेरि?
दाइ कहाँ छ रे यो?
यो स्वयम्भू विजेश्वरी,
नाम के हो रे दाइ?
यो कुदाब तामाङ कुदाब रेस्टुरेन्ट हो। यसको परिकार खानाको लागि यहाँ ज्ञानगुणको कुरासँगै पुर्ख्यौली खाना खान पाउने भएछ।
सेलोकार मलाई क्या कुदाब रेस्टुरेन्ट अरे सेलोकार।
अनि लु न यो सानो मान्छे, मैले यो भिडियो लाइभमा थियौँ। यहाँहरूलाई लामो समय हामीले भिडियो लाइभमा राखिराखेका छौँ, कमसेकम पुरानो कुराहरू यहाँहरूसँग सेयर होस् भन्ने हेतुले यो गरिरहेको छु।
मैले बाबाले कुटेँ।
फ्याफुल्ला फेरि आउनेछौँ यहाँहरू सामु।